This is just
Hello guys, good morning. It's day 2 in Pokhara. हामी चाहिँ हिजो राति पोखरा बसेको थियौँ अनि अब हामी चाहिँ यहाँबाट अब माथि लाग्छौँ। सो अब ब्रेकफास्टहरू गरेर फ्रेस भएर रेडी भएर हामी निस्किन्छौँ यहाँबाट। हाम्रो यहाँको बसाइ चाहिँ आज यति मात्र रहनेछ। अनि अब म चाहिँ हजुरहरूलाई अब हाम्रो बाल्कनीबाट भ्यू देखाउँछु होइन, मैले त हेरिसकेँ, अब हजुरहरूलाई पनि देखाउँछु म।
बिहान उठिसकेपछि मैले चाहिँ छिटो छिटो ब्रस गरेँ किनभने हामीलाई निस्किनु थियो। अनि त्यसपछि मैले सावर लिएँ।
म चाहिँ फाइनली नुहाइसकेँ अनि स्किन केयरहरू गरेर अब रेडी हुँदैछु। हतार हतार 8 बजेको ब्रेकफास्ट भनेको थियो and it's already 7:52। So छिटो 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 रेडी हुनु पर्यो।
हाम्रो ब्रेकफास्ट गरिसकेपछि हामी चाहिँ होटलबाट चेकआउट गरेर निस्किसकेको थियौँ अनि हामी माथितिर लागिसकेको थियौँ। हाम्रो चाहिँ प्लान चाहिँ आज अप्पर मुस्ताङ पुग्ने थियो। सो हामीले चाहिँ त्यही प्लान गरेर निस्किसकेका थियौँ। यसरी नेचुरल भ्यू र फ्रेस एयरको मजा लिँदै हामी अगाडि बढिसकेको थियौँ। आउनुहोस् अब मसँगै ट्राभलको मजा लिनुहोस्। बिहान बिहान यस्तो वेदर र यस्तो नेचरको मजा लिनुको आनन्द नै छुट्टै हुन्छ। यो टुरमा हामी 7 जना छौँ। कोही भने गफ गर्दै, कोही भने सुत्दै, कोही भने गीत सुन्दै यसरी नै हामी अगाडि बढिरहेका थियौँ।
हे गाइज, हामी चाहिँ यहाँ बेनी पुगिसकेको छौँ अनि यहाँको भ्यू चाहिँ यस्तो रहेको छ होइन। अब यहाँ चाहिँ पेट्रोल सेट्रोल हालेर खाजासाजा खाएर हामी चाहिँ अब माथितिर लाग्छौँ। हामी चाहिँ अब यहाँ बेनीबाट निस्किनु लाग्छौँ पेट्रोल सेट्रोल हालेर। अनि अब माथि गएर म हजुरहरूलाई भ्यूहरू देखाउँछु। एकदमै राम्रो राम्रो भ्यूहरू हुन्छ। म हजुरहरूलाई मजाले देखाउँछु है। Keep watching. तिर आएर नि यो प्रीति चाउचाउ खाएन भने त के मजा भयो होइन साथीहरू। गाइज, हामी चाहिँ यहाँ एकछिन अब फ्रेस हुनलाई ओर्ल्या छौँ होइन। And weather is so awesome, यस्तो रमाइलो भइरहेछ, यस्तो चिसो चिसो होइन। And I am really really enjoying it. So this is the view. Guys, हामी अब यहाँ मार्फा भिलेज आइसकेका छौँ। अब हामी यहाँ होटल मार्फा होम्समा लन्च गर्छौँ अनि त्यसपछि हामी सुसाङतिर लाग्छौँ है।
यो रहेको छ हाम्रो डे 2 को लन्च। दाल, पापड, आलु र काउलीको तरकारी, बैगुन पनि मिक्स गरेर चाहिँ ब्यान्टा, अनि यो साग, गुन्द्रुकको अचार, टमाटरको अचार, Salad.
नुन कम रहेछ।
Welcome to Jomsom. So guys, घुम्दा घुम्दै हामीले चाहिँ यस्तो राम्रो होइन लेक भनौँ कि के भनौँ, यस्तो राम्रो छ, म तपाईँहरूलाई देखाउँछु। This is just wow, the view, desert of Nepal यसलाई भन्छ नि त। My God, it's amazing. यो लेकको बारेमा सायद यहाँ धेरै मान्छेहरूलाई थाहा नहोला होइन, यहाँ आउने धेरैजना अननोन हुनुहुन्छ होला। हामी चाहिँ बाटो हराएर, होटलको बाटो हराएर यहाँ आइपुगेका थियौँ। अनि एकछिन माथि चढेर हेरौँ न के रहेछ भनेर हेरेको त यस्तो भेटियो है, हिडन जेम। म चाहिँ यहाँ अप्पर यो छुसाङ भन्ने ठाउँ पुगिसकेको थिएँ, तर यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि हामीलाई रुममा चाहिँ अलिक समस्या भयो होइन। राम्रो रुम दिने कुरा गरेको थिएँ, कमन रुम थियो क्या, अनि अलि भएन नि त होइन। धेरै सिरियसली पनि नलिनु, त्यस्तो नराम्रो पनि छैन। अहिले हाम्रो अझै 3 दिन बाँकी नै छ, तर पनि होइन उहाँहरूले मिलाउँछु भन्नुभएको छ, मिलाउनुहुन्छ होला। यदि मिलेछ र मिलेन छ भने पनि म तपाईँहरूलाई अपडेट दिइरहनेछु। धन्यवाद। एट the and हामीले चाहिँ कमन रुम नै पायौँ। अब हामी खाना खान जान लाग्छौँ, सो let's go, हेरौँ अब खानामा के के छ, मिठो छ छैन। ल अब हामी खानामा भेट्छौँ है। भात, चिकन, साग, खोर्सानी, आलु, मुलाको अचार अनि यो टमाटरको अचार अनि यो दाल।
8:30 बजे पनि भन्नु न,
खाए ल।
8:30 बजे।
ल गाइज, अब हाम्रो सुत्ने बेला भयो। हामी चाहिँ अब सुत्न लागेको। चुसाङसम्मको यात्रा यति नै थियो। अब भोलि बिहान हामी चुसाङबाट अप्पर मुस्ताङको लागि निस्किन्छौँ। अब भोलिको अपडेटमा फेरि अर्को भ्लगमा हाल्नेछु। Till then, see you, good night, take care, bye bye.